नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा पठाइयो। तत्काल पारित हुनेमा शंका। विधायन समितिमा सत्तापक्षका 11 र एमालेका 4 सांसद। बहुमत आउने गरी ओडा तहसम्म खटिन निर्वाचन परिचालन कमिटिलाई एमाले अध्यक्ष ओलीको निर्देशन। कम्तीमा 2 जना मतदाता थप्न आग्रह। केन्द्रीय निर्वाचन परिचालन कमिटिको सचिवमा विष्णु रिमाल चयन। काठमाडौँ महानगरले भत्कायो रत्न पार्कदेखि भोटाहिटीसम्म अवस्थित सबवेमा बनाइएका संरचना। अब मिचहा वर्गलाई कानून मिचिरहन र अझ मोटाइरहन नदिने मेयर बालेन शाहको चेतावनी। अवैध रूपमा निर्मित भारतको नोएडाका ट्विन टावर 5 सेकेन्डमै ध्वस्त। फ्ल्याट किनेकालाई वार्षिक 12% ब्याज जोडेर रकम फिर्ता गर्न सर्वोच्चको आदेश। र नेपाल T20 लिगको पहिलो संस्करणका लागि खेलाडी अनुबन्धको ड्राफ्ट भदौ 21 गते दर्ता भएका खेलाडीलाई 3 श्रेणीमा वर्गीकरण गरिने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। अहिले विवाद र चर्चामा रहेको नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा पुगेको छ। आइतबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकले विधेयकलाई समितिमा पठाएको हो। प्रतिनिधि सभाबाट पारित भएको विधेयकलाई संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले समितिमा पठाएको हो। समितिमा पठाउने प्रस्ताव गृहमन्त्री बालकृष्ण खानले राष्ट्रिय सभामा गरेका थिए। समितिमा प्रमुख प्रतिपक्षले राखेको प्रस्तावले ढिलाइ हुने हो कि भनी सत्तापक्षका सांसदहरूले कुरा उठाएका थिए। तर एमाले सांसदहरूले सके सहमतिमा प्रतिवेदन ल्याउने नभए बहुमतकै निर्णय मान्न आफूहरू तयार हुने भनेपछि सत्तापक्ष समितिमा पठाउन तयार भएको हो। नेकपा एमालेका प्रमुख सचेतक खिमलाल भट्टराईले कार्यव्यवस्थाको छलफलमा राष्ट्रपतिले गरेको टिप्पणीलाई संसदले कतै न कतै नोटिसमा वा रेकर्डमा राख्नुपर्ने प्रस्ताव गरेका थिए। नेपाली कांग्रेसकी राष्ट्रिय सभा सचेतक अनिता देवकोटाले बिहान भएको कार्यव्यवस्थाको छलफलमा विधेयक सहमतिमै समितिमा पठाउने र 16 गतेको बैठकमा पारित गराउने सहमति भएको बताइन्। विधेयक समितिमा पठाइएपछि तत्काल पारित नहुने हो कि भन्ने आशंका उब्जेको छ। समितिमा विधेयकमाथि मसिनो गरी छलफल गर्ने र त्यसपछि प्रतिवेदन दिने परम्परा भएकाले उक्त विधेयक पारित हुन समय लाग्ने आकलन गरिएको छ। तर समितिका सदस्य एवं नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले समितिमा सभापति नभए पनि ज्येष्ठ सदस्यको सभापतित्वमा बैठक बसिरहेकाले समस्या नहुने बताए। समितिले लगातार छलफल गरेमा 2 देखि 3 दिनसम्ममा पारित गर्न सकिने समिति सदस्य अनिता देवकोटाको भनाइ छ। समितिमा 15 सदस्य रहेका छन्, जसमा सत्तापक्षका 11 जना छन्। स्वतन्त्र निर्वाचित खिमलाल देवकोटाले पनि सत्तापक्षलाई साथ दिने भएकाले गठबन्धनसँग बहुमत देखिन्छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका 4 सांसद छन्। समितिमा नेपाली कांग्रेसका 3 र माओवादी केन्द्रका 4, एकीकृत समाजवादीका 3 र जसपाका 1 सांसद रहेका छन्। त्रिभुवन विश्वविद्यालयले सरकारसँग सुरक्षाको माग गरेको छ। त्रिभुवन विश्वविद्यालयले विज्ञप्ति जारी गर्दै विश्वविद्यालय जस्तो प्राज्ञिक थलोमा दैनिक जसो पदाधिकारीलाई धम्क्याउने, तालाबन्दी गर्ने र तोडफोड जस्ता क्रियाकलाप हुने गरेको भन्दै सरकारसँग शान्ति सुरक्षाको माग गरेको हो। विज्ञप्तिमा नेपाल विद्यार्थी संघ किर्तिपुरका विद्यार्थीको समूहले तालाबन्दी गर्ने, घेराउ गर्ने, पदाधिकारी तथा कर्मचारीलाई धम्क्याउने, त्रिवीको दैनिक काम कारवाही गर्दा बारम्बार कार्यालयमा जबरजस्ती प्रवेश गरी अवरोध सिर्जना गर्ने गरेको आरोप छ। पदाधिकारीको कार्यकक्षमा प्रवेश गर्ने तथा तोडफोड गरिँदा असुरक्षित भएकाले शान्ति सुरक्षाको माग गरेको विज्ञप्तिमा उल्लेख छ। पदाधिकारी तथा कर्मचारीप्रति दुर्व्यवहार गर्ने कार्यले त्रिवीको नियमित काम प्रभावित भएको विज्ञप्तिमा जनाइएको छ। त्रिभुवन विश्वविद्यालयको लेखा शाखामा तालाबन्दी भएका कारण देशभरिका क्याम्पस कार्यालयका शिक्षक र कर्मचारीको तलब गत असारदेखि खुवाउन नसकेको तथा निवृत्त भएका शिक्षक कर्मचारीको निवृत्ति भरण उपदान लगायत सुविधाबाट वञ्चित भएको विज्ञप्तिमा जनाइएको छ। यस्तै विभिन्न निर्माण व्यवसायी एवं विद्युत प्राधिकरण, टेलिफोन तथा खानेपानीको नियमित रूपमा भुक्तानी गर्नुपर्ने रकम समयमा भुक्तानी नगर्दा त्यसबाबत त्रिवीले लाखौं रुपैयाँ जरिवाना शुल्क बुझाउनु परेको उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको बहुमत आउने गरी आसन्न निर्वाचनमा निर्वाचन परिचालन कमिटिलाई खटिन निर्देशन दिएका छन्।
अध्यक्ष ओलीले देश विकासका लागि एमालेको बहुमतको सरकार आवश्यक रहेकाले बहुमत आउने गरी कमिटिलाई परिचालन हुन निर्देशन दिए।
प्रदेश तहमा छरितो निर्वाचन कमिटी परिचालन कमिटी गठन गर्ने, यो कसरी गरिन्छ भन्ने कुरा फेरि छरितो कति छरितो कति सदस्यीय बनाउने त्यस सम्बन्धमा हामी लेखेर पछि पठाउँछौँ। कार्यक्रमका संयोजनहरू विभिन्न तहमा कसरी गर्ने भन्ने कुराहरू, पालिका तहमा जिल्ला तहको परिचालनले के गर्ने, कति कसरी काम गर्ने आदि कुराहरू हामी पठाउँछौँ। यी तहमा परिचालन कमिटीहरू निर्माण गरिनेछन्। वडा तहसम्म परिचालन कमिटी निर्माण गरिनेछन्। प्रदेशमा, जिल्लामा, पालिकामा र वडामा परिचालन कमिटीहरू निर्माण गरिनेछन् र बुथ स्तरमा बुथ कमिटीहरू निर्वाचन प्रयोजनका लागि बुथ कमिटीहरू गठन गरिनेछ।
आइतबार एमाले निर्वाचन परिचालन कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रदेश, जिल्ला, पालिका र वडा तहमा निर्वाचन परिचालन कमिटी परिचालन गर्न निर्देशन दिएका छन्। पार्टी केन्द्रीय परिचालन कमिटी र त्यसको परिचालन सचिव हुने गरी उपमहासचिव विष्णु रिमाललाई जिम्मेवारी तोकिएको ओलीले घोषणा गरेका छन्। उनले निर्वाचनमा उपसमिति, स्रोत परिचालन कमिटी र प्रशिक्षण कमिटी बनाउने बताए। पार्टीलाई विजयी बनाउने संकल्प र दृढताका साथ अघि बढ्न नेता कार्यकर्तालाई उनले निर्देशन दिए।
केन्द्रीय परिचालन कमिटी र त्यसको सचिवालयको सचिव समेत दुईटै सचिव हुने हो। केन्द्रीय परिचालनको पनि सचिव र सचिवालयको पनि सचिव हुने गरी उपमहासचिव विष्णु रिमालजीलाई तोक्न पनि म आग्रह गर्छु।
अध्यक्ष ओलीले कम्तीमा 2 जना मतदाता थप्न कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले कम्तीमा 2 जना थप्नु दायित्व रहेको बताउँदै धेरैभन्दा धेरै मतदाता बटाउनका लागि खट्न नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। सरकारले मंसिर 4 गते निर्वाचनको मिति घोषणा गरेसँगै कास्की क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको निर्वाचनलाई लिएर सम्भावित नतिजाको आकलनहरू सुरु भइसकेको छ। कास्की 2 2074 को निर्वाचनमा एमाले नेता रविन्द्र अधिकारी विजय भएको क्षेत्र हो। रविन्द्र 2064 र 70 मा भएको संविधान सभाको निर्वाचनमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। 2075 को फागुनमा रविन्द्रको निधनपछि 2076 मंसिरमा भएको उपनिर्वाचनमा एमाले रविन्द्रकै श्रीमती विद्या भट्टराईलाई अघि सारेको थियो। उक्त निर्वाचनमा 24,394 मत ल्याएर भट्टराई विजयी भइन् भने उनका प्रतिद्वन्द्वी कांग्रेसका खेमराज पौडेलले 15,979 मत मात्र ल्याएका थिए। तत्कालीन खड्को टारेको एमाले आसन्न निर्वाचनमा रविन्द्रको विरासत जोगाउन भने कसरत गर्नुपर्ने देखिन्छ। यो क्षेत्रमा पोखरा महानगरपालिकाका 4, 7, 8, 9, 11, 15, 16, 17, 20, 21 र 23 वडाहरू पर्दछन्। स्थानीय तह निर्वाचनमा कुल 11 वडा मध्ये 6 वटामा कांग्रेसका वडा अध्यक्षले र 5 वडामा एमालेका उम्मेद्वार विजयी भएका छन्। स्थानीय तह निर्वाचनमा कुल 11 वडा मध्ये 6 वडामा कांग्रेसका वडा अध्यक्षले र 5 वटा वडामा एमालेका उम्मेद्वार विजयी भएका छन्। एमालेका वडा अध्यक्ष उम्मेद्वारले 21,164 मत ल्याउँदा कांग्रेसतर्फका उम्मेद्वारले 19,008 मत ल्याएका थिए। यस्तै एकीकृत समाजवादीका उम्मेद्वारले 2,053, राप्रपा वडा अध्यक्ष उम्मेद्वारले 2,079 र माओवादी उम्मेद्वारले 1,198 मत पाएका थिए र स्वतन्त्र सहित अन्य दलले 750 मत पाएका थिए। दलगत प्राप्त मत हेर्ने हो भने एमाले ठूलो दल देखिन्छ, तर सत्ता गठबन्धनमा रहेका दलको मत योग गर्ने हो भने एमाले करिब 1000 मतले पछि देखिन्छ। त्यसो त दलहरूले उठाउने उम्मेद्वारको व्यक्तित्व प्रभावले पनि मत आकर्षित गर्न सक्छ। यद्यपि एमालेलाई रविन्द्रको विरासत कायम गर्नुपर्ने बाध्यता रहन्छ। गठबन्धनलाई एमालेको किल्ला भत्काउनु पर्ने दबाव रहनेछ। यस्तो अवस्थामा निर्णायक भने राप्रपा हुनेछ। साथै मंसिर 3 गतेसम्म थपिने मतदाता पनि निर्णायक भूमिकामै रहनेछन्। चिकित्सा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 20औं सत्याग्रह 2 सातापछि सारेका छन्। सरकारी पक्षद्वारा आफ्ना माग पूरा गर्न केही समय मागेकाले सत्याग्रहको कार्यक्रम 2 साता सारेको आइतबार आयोजित पत्रकार सम्मेलनमा केसीले जानकारी दिए। यसबीचमा माग पूरा नभए यही भाद्र 27 गतेदेखि सत्याग्रह सुरु गर्ने केसीले बताएका छन्। यसअघि केसीले भदौ 12 गते सत्याग्रह सुरु गर्ने घोषणा गरेका थिए। केसीले स्वास्थ्य सेवामा सुधारका लागि तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड संख्या अनुसार बढाउन माग गरेका छन्। त्यसैगरी जनसंख्या वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण, स्तरोन्नति र गुणस्तर वृद्धि सुनिश्चित गर्दै सरकारी अस्पतालमा टिकट, ल्याब परीक्षण र एक्सरे लगायत आधारभूत स्वास्थ्य सेवाका लागि शुल्क लिन निषेध गर्नुपर्ने उनको माग छ। केसीले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन जारी गर्न पनि माग गरेका छन्। गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्ने, आधारभूत स्वास्थ्य सेवा निशुल्क गरिनुपर्ने, स्थानीय निकायको बजेटको आधा हिस्सा स्वास्थ्य क्षेत्रमा लगानी गरिनुपर्ने, अवैधानिक स्वास्थ्य संस्थाहरूमाथि नियन्त्रण गरिनुपर्ने लगायतका माग अघि सारेका छन्। अवैध संरचना हटाउने अभियान थालेको काठमाडौँ महानगरपालिकाले आइतबार रत्नपार्कदेखि भोटाहेटीसम्म अवस्थित सबवेमा बनाइएका संरचना भत्काएको छ। महानगरपालिकाको टोलीले रत्नपार्क स्थित सबवेमा बनाइएका संरचना भत्काएको हो। पैदल यात्रुका लागि सडक पार गर्न सहजताका लागि सडक मुनिबाट सबवे बनाइएको छ। तर उक्त सबवेभित्र पनि संरचना बनाउँदै पसल सञ्चालन गर्न थालेपछि यात्रुलाई हिँड्नका लागि कठिनाई उत्पन्न भएको थियो। महानगरपालिकाले उक्त क्षेत्रमा रहेका सबै सबवेमा निर्माण गरेका संरचना हटाएको छ। यस्तै महानगरपालिकाका मेयर बालेन शाहले उनकै शब्दमा अब मिचाहा वर्गलाई कानून मिचिरहन र अझ मोटाइरहन नदिने बताएका छन्। पछिल्लो समय महानगरभित्र बनेका अवैध संरचना हटाउने अभियानलाई तीव्रता दिएका मेयर शाहले आइतबार बिहान प्रेस विज्ञप्ति जारी गर्दै अब कानून मिचिरहन नदिने बताएका हुन्। अनधिकृत निर्माण, अतिक्रमण तथा भवनको प्रायोजन परिवर्तन सम्बन्धी गैर कानूनी कार्यको थप निरन्तरता रोक्न अहिले महानगर रोकथाम तथा नियन्त्रण सम्बन्धी कार्यवाहीको चरणमा रहेको मेयर शाहले बताए। उनले वर्तमान अवस्थामा अनधिकृत संरचना हटाउनको लागि महानगरले आफूमा अन्तर्निहित कार्यकारिणी अधिकार प्रयोग गरेको तर्क गरेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले आफूलाई जोडेर विभिन्न अनलाइन मिडियामा आएका समाचारप्रति ध्यानाकर्षण भएको जनाउँदै महानगरको अभियानमा आफूसँगै रहेको स्पष्ट पारेकी छिन्। महानगरपालिकाले अवैध संरचना हटाउन केही दिनदेखि डोजर अभियान चलाइरहेको अवस्थामा उपमेयर डंगोलको अनुपस्थितिलाई लिएर भइरहेको टीका टिप्पणीपछि उनले यस्तो स्पष्टीकरण दिएकी हुन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अवैध रूपमा निर्मित भारतको नोइडाका ट्विन टावर 5 सेकेन्डमै ध्वस्त पारिएका छन्। आइतबार दिउँसो 2:30 बजे विस्फोटक पदार्थ पड्काएर यी दुई भवनलाई ध्वस्त पारिएको हो। भवनका 9642वटा प्वालमा विस्फोटक पदार्थ राखिएको थियो। बारुदमा आगो लगाइएको 5 सेकेन्डमा दुवै भवन ध्वस्त भएका छन्। लगभग 800 करोड भारतीय रुपैयाँको लागतमा यी भवन बनाइएका थिए। सुपरटेक बिल्डर्सले निर्माण गरेका यी दुई बिल्डिङ एक वर्षअघि सर्वोच्च अदालतले भत्काउन आदेश दिएको थियो। मापदण्ड मिचेर 40 तले दुईवटा भवन बनाइएको अदालतको ठहर छ। यसमा सयौं परिवारले फ्ल्याट बुक गराएका थिए। तीमध्ये कतिको रकम अझै फिर्ता भएको छैन। सर्वोच्चले भने फ्ल्याट किनेकालाई वार्षिक 12% ब्याज जोडेर रकम फिर्ता गर्न आदेश दिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल टी20 लिगको पहिलो संस्करणका लागि खेलाडी अनुबन्धको ड्राफ्ट भदौ 21 गते गरिने भएको छ। नेपाल क्रिकेट संघका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार नेपाल टी20 लिगको खेलाडी अनुबन्धको ड्राफ्ट भदौ 21 गते आयोजना हुनेछ। कार्यवाहक सचिव मल्लले दर्ता भएका खेलाडीलाई 3 श्रेणीमा वर्गीकरण गरेर ड्राफ्ट गरिने जानकारी दिए। सचिव मल्लले विदेशी खेलाडीको रजिस्ट्रेसन पूरा भइसकेको बताए। नेपाली खेलाडीको रजिस्ट्रेसन बुधबारसम्म हुनेछ। रजिस्ट्रेसन पछि खेलाडीलाई ए, बी तथा सी श्रेणीमा वर्गीकरण गरिनेछ। यस श्रेणीका खेलाडीले कम्तीमा 15 लाख पाउने क्यानले यसअघि नै बताइसकेको छ। यस्तै बी श्रेणीका खेलाडीले कम्तीमा 10 लाख र सी श्रेणीका खेलाडीले कम्तीमा 5 लाख पाउनेछन्। क्यानले शनिबारबाट खेलाडीको दर्ता प्रक्रिया खुला गरेको थियो। भदौ 15 गतेसम्म खेलाडीले आफ्नो नाम दर्ता गर्न सक्ने क्यानले जनाएको छ। एक टोलीमा जम्मा 11 जना नेपाली खेलाडी रहनेछन्। टिम 16 जनाको बनाउनु पर्नेछ। हरेक टोलीले 5 जना विदेशी खेलाडी भित्राउन सक्नेछन्। पहिलो संस्करणको प्रतियोगिता आगामी असोज 8 देखि कार्तिक 5 गतेसम्म सञ्चालन हुनेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा पठाइयो। तत्काल पारित हुनेमा शंका। विधायन समितिमा सत्तापक्षका 11 र एमालेका 4 सांसद।
बहुमत आउने गरी ओडा तहसम्म खटिन निर्वाचन परिचालन कमिटिलाई एमाले अध्यक्ष ओलीको निर्देशन। कम्तीमा 2 जना मतदाता थप्न आग्रह। केन्द्रीय निर्वाचन परिचालन कमिटिको सचिवमा विष्णु रिमाल चयन। काठमाडौँ महानगरले भत्कायो रत्न पार्कदेखि भोटाहिटीसम्म अवस्थित सबवेमा बनाइएका संरचना। अब मिचहा वर्गलाई कानून मिचिरहन र अझ मोटाइरहन नदिने मेयर बालेन शाहको चेतावनी। अवैध रूपमा निर्मित भारतको नोएडाका ट्विन टावर 5 सेकेन्डमै ध्वस्त। फ्ल्याट किनेकालाई वार्षिक 12% ब्याज जोडेर रकम फिर्ता गर्न सर्वोच्चको आदेश। र नेपाल T20 लिगको पहिलो संस्करणका लागि खेलाडी अनुबन्धको ड्राफ्ट भदौ 21 गते दर्ता भएका खेलाडीलाई 3 श्रेणीमा वर्गीकरण गरिने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।